गतिविधिहरूमा चाहिँ यहाँ उल्लेख गरेको विषयवस्तुसँग मेल खाने कुराहरू नै छन् सर। अहिले धेरै नै ब्रोकरहरूले ठ्याक्क बढेको बेलामा चाहिँ दिदिने कर्जा र घटेको बेलामा चाहिँ एउटा सामान्य जानकारी के
अब यो मार्जिन आएछ सुन्नु न, अहिले त ब्रोकरले बेच्न पाउन्न नि सर। अब त के गर्दैछ त, ब्रोकरले नै बेचिदिने के सर, त्यो त भएन नि सर।
अहिले पनि बेच्छ सर, अहिले पनि बेचिदिन्छ सर। तपाईँलाई थाहा अहिले सरले यो अलिकति घटनाक्रम चाहिँ जानकारी कतिको छ सरसँग? अहिले पनि तपाईँले के छ भन्दाखेरि घटेको बेला बेचिदिन्छ सर उसले, ब्रोकरले एउटा वार्निङ चाहिँ दिन्छ सर, एउटा वार्निङ दिएर दोस्रोचोटिको बेलामा चाहिँ उसले बेचिदिन्छ।
होइन सर, सर होइन सुन्नु न, यस्तो छ कि सर,
यो घटना अहिले पनि भएको छ र हाम्रै धेरै साथीहरूको पनि यसरी बेचेको घटना सुनिएको छ।
यो लिगल सुन्नु न, अहिले बेच्यो भने इलिगल हो कि सर, पाउँदैन बेच्न होइन। अब त लिगल्ली नै भएपछि त सिद्धेन।
हजुर, अब सरले इलिगल भन्दा त बेच्यो भने लिगल भएपछि त झन् यो खतरनाक हुन सक्छ सर।
हो कुरा थियो भने कि मैले सर, त्यो इलिगल हो सर होइन। तपाईँले प्रश्न उठाउँदा ब्रोकर फस्छ त्यसमा, तर अहिले त अब त लिगल भएपछि त सिद्धियो नि त।
यो त ठिक छ सर। अब यो मैले 4 नम्बरको एउटा कुरामा त्यही एउटा मैले अब्जेक्सन गर्न खोजेको थिएँ सर होइन। 4 नम्बर बुँदामा तपाईँको सम्पर्कको भरमा यो सम्पत्ति लिलाम भन्ने कुरा, यो चाहिँ एउटा खतरनाक पोइन्ट छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा। अनि सर हाम्रो सुझावहरू केही छन् सर गएको?
अनि यसमा त भोलि भेटघाट छ सर, सायद त्यही पनि उसले टाइम दिएको छैन, हामीले कोसिस गरिरहेको छौँ, टाइमै दिएको छैन।
तल एकजना सन्दीप उप्रेती सरको एउटा प्रश्न रहेछ, उहाँले माथि हामीले छलफल गरेको विषयवस्तुमा अलिकति मेसो नपाउनु भएर यो प्रश्न लेख्नुभयो कि सर, एकचोटि भनिदिनु त सर लास्टको कमेन्टमा सर।
यो सरहरूलाई एकचोटि पढ्नु भन्नु पर्यो पहिला, त्यो हाम्रो यो सेबलले निकालेको मेरो कमेन्टको रिप्लाई आएन। ब्रोकर त्यही त, त्यो हजुरले भने नि मैले नबुझेर सर, किन सेल गर्छ कि त्यो हाम्रो सेयर, त्यो हाम्रो अहिलेको मार्जिन व्यवस्थामा प्रस्तावमा त्यस्तो ब्रोकरलाई सेल गर्ने अधिकार दिने भन्ने कुरा छ गर्ने कि?
ल सन्दीप सर माथि नै आउनुभयो। ल सर प्रश्न सोध्नु सर। ल अघि तपाईँले लेख्नुभयो, अहिले प्रश्नै गर्नु न।
त्यो एकचोटि पढ्नु पर्यो सर, मैले पनि त्यहाँ किन सेल गर्छ मैले पनि बुझेको छैन कि सर, त्यो एकचोटि पढ्नुहोस् त, त्यो के भन्नु हो, किन सेल गर्छ
होइन, यो केसमा म भनिदिन्छु, मलाई थाहा भएको कुरा म भनिदिन्छु होइन। ब्रोकरले हाम्रो सेयर भोलि मार्जिन ल्यान्डिङको केसमा र हामीले अहिले जुन हामीले कारोबार गरिरहेछौँ त्यो केसमा दुई तरिकाले बेच्न पाउने भयो कि। एउटा बेच्न पाउने भयो भने पछाडि जस्तै मानौ कि हामीले ब्रोकरको उधारो चलाएर हुन्छौँ है, ब्रोकरको उधारो चलाएको बेलामा त उसले तपाईँलाई टाइम लिमिटेसन दिएको हुन्छ होला, यति पैसा यति टाइमको लागि चलाउनु भनेर होइन। जस्तै मानौ कि 10 लाख रुपियाँ 2 हप्ताको लागि चलाउनु भनेर दिएको होला अरे मानौ, अनि त्यो केसमा 2 हप्ता पछाडि तपाईँले सेल गर्नु भएन भने पछाडि त ब्रोकरको त्यहाँ त पैसा फसेर बस्यो नि त, ब्रोकरको क्यापिटल त सीमित हुन्छ, 20 करोड छ होला या 10 करोड छ होला या 5 करोड छ होला, अहिलेकोमा त सबैको 20 करोडै पुगाउनु पर्छ भन्ने छ। त्यो केसमा ब्रोकरले सेल गर्न पायो। अर्को तपाईँको मार्जिनको केसमा तपाईँले ब्रोकरले 70% लगानी गर्ने, 30% तपाईँको भन्ने कुरा आयो होइन। अब मानौ कि तपाईँले त्यो सेयर घट्दै घट्दै 70%को हाराहारीमा आइसके पछाडि त उसलाई त रिस्क भयो नि त। अब रिस्क भइसके पछाडि उसले त्यहाँ पनि बेच्न पायो कि। दुईवटा केस यही मात्रै बुझाएको छु मैले होइन, अरू कुनै केस छ भने भन्नु।
सर? अहिले पनि ब्रोकरले कसैको पनि सेयर बेच्न पाउँदैन सर, कुनै पनि त्यो लमै छैन। अहिले तपाईँले कसैको सेयर बेच्नु पर्यो भने उसले बकाइदा तपाईँलाई पर्सनल्ली तपाईँको अग्रिमेन्ट गरेर तपाईँले चाहिँ लेटर लेखेर म एक्सेप्ट गर्छु बेच्दे भनेर त्यो सबै गर्नुपर्छ सर।
डिआइएस स्लिप भनेको के हो त? डिआइएस स्लिपमा तपाईँले साइन गरेर जुन दिनुहुन्छ त्यो तपाईँले ब्रोकरलाई अधिकार दिएको होइन त, ब्रोकर सेयर मेरो बेच भनेर। डिआइएस स्लिप भनेको त्यही त्यसैको लागि त हो नि, किन नहुनु?
छैन सर, सर
तपाईँले ब्याङ्कमा प्लेस गर्ने बेला तपाईँले ब्याङ्कलाई के दिनुहुन्छ, ब्रोकर के अरे सेयर सेल गर भनेर डिआइएस स्लिप साइन गरिदिनु त हो नि होइन र?
अहिलेसम्म छैन। तर अहिलेसम्म ब्रोकरले त त्यो साइन गराएको छ तपाईँलाई छुट्टै त्यो?
हो, किन साइन सबैलाई गराउँछ नि सर, किन नगराउनु?
ए रबिन सर त्यो विषयमा चाहिँ यसो सर, ब्रोकर एकाउन्ट खोल्ने बेलामा ब्रोकरले चाहिँ एउटा हामीलाई सिग्नेचर गराउँछ
डिएसलाई होइन सर, त्यो भयो कि तपाईँहरू
छैन
सर।
के भयो त तपाईँहरू भनेको भएछ नि सर।
सर, छैन, त्यसरी पाउँदैन नि सर।
उसले चाहिँ गराइरहेको हुन्छ सर, त्यो उसले गराउने काम गर्छ सर। गराइसकेपछि नै यो अहिले उहाँले सन्दीप सरले भन्नुभएको कुरा चाहिँ त्यो पनि एउटा सही चाहिँ हो सर।
ब्रोकरले त्यसरी सेयर सेल गराउन पाउँदैन सर, इलिगल छ कानुनी
ब्रोकरले गराउनै मिल्दैन सर। हामी होइन मार्जिन कल
होइन,
रूपमा,
आएपछि त हामी आएको छु त सर यार।
डिएस स्लिपमा हामीले साइन गरेर ब्रोकरलाई दिइसकेका छौँ त, दिइसकेका छौँ त। उसले बिक्री गर्न जतिखेर पनि पाउँछ क्या।
तपाईँ यो रुममा फेरि हेर्नु अनि ए मामालाई तल राख्नु सर, प्लिज तल राख्नु।
एकछिन पर्खिनु न हो एलेक्स दाइ,
अति
अति भयो, तपाईँ तल बसे पनि हुन्छ नि त। मै तल बस्न पर्ने कुनै कारण छ र? डिआई स्लिपमा हामीले साइन गरेका छौँ होइन।
तर पनि पाउँदैन सर।
उहाँले
तपाईँको मैले आज 3 दिन भयो
त्यो स्लिपमा साइन गरे भन्दैमा
भनेको सही कुरा हो के।
हजुरको कुरा अब तपाईँको
डिआई स्लिपमा हामीले ब्याङ्कमा पनि साइन गरेका छौँ, ब्रोकरमा पनि साइन गरेर दिइसकेका छौँ हामीले नि।
ब्याङ्कको केस अर्कै हो सर।
अब नि
ब्रोकरलाई अहिलेसम्म ब्रोकरले तपाईँको सेयर बेच्ने अधिकार कानुनले छैन कि सर, कुनै पनि ब्रोकरलाई त्यसरी तपाईँले अर्को साइन गर्नु पर्यो।
छैन, त्यो मलाई थाहा छ कि, मलाई थाहा छ होइन, मलाई थाहा छ।
अनि गैर कानुनी कामको त के कुरा गर्ने त सर?
तर एउटा डिआई स्लिपमा त हामीले साइन गरेर दिएछौँ नि त, उनीहरूलाई दिएछौँ नि त।
सेयर बेच्नु बेच्दैन के तपाईँ सर, किन बेच्नु बेच्दैन?
मान्छेहरूको कुरा सुन्ने होइन यार भाइ, यस्तो मान्छेहरूको कुरा सुन्ने कि होइन र?
उनीहरूले जुनसुकै बेला पनि उनीहरूले बेचिदिन सक्छन् कि हाम्रो पब्लिक सेयर। प्रमोटर सेयरको केसमा अलिक फरक रहेछ होइन, प्रमोटर सेयरको केसमा अलिक फरक रहेछ। मतलब अब
ए भिजन मलाई स्टार्ट दिउ त यो यस्तो
पहिला बुझाउँ क्या सरहरू, पहिला सेयरहरू किन ब्रोकरले बेच्ने कन्डिसन कहाँबाट आउँछ त्यो कुरा बुझाउँ न पहिला। त्यत्तिकै हावातालमा कुरा गरेर भएन नि। ब्रोकरले हाम्रो सेयर कतिखेर बेच्छ र कतिखेर बेच्दैन भन्ने कुरा, मेरो आफ्नो लगानी छ, मैले ब्रोकर पैसा चलाएको छैन भने पछाडि त्यो केसमा मलाई ब्रोकरले किन सेयर बेच्छ? मेरो बेच्दै बेच्दैन नि। मैले ब्रोकरको पैसा चलाएँ, टाइममा तिर्न सकेन भनेपछि पो उसले मेरो सेयर बेचेर उसको आफ्नो के अरे सकार्छ त, होइन र?
हो, सन्दीप दाजुले भन्नुभएको कुरो 100% सही हो।
दाइ होइन भिजन दाइलाई उ दियो त स्टार्ट दियो त भिजन, नत्र म आउँदैन यो रुममै आउँदैन म।
सही हो, सही हो। अब
अब
सञ्जय सरले गरेको कुरा सही कुरा हो के। अब हामीले डिआई स्लिपमा साइन गरेर दिइसकेका छौँ त ब्रोकरलाई भने, अब उसले कुन बेलामा बेचिदिन्छ कुन बेलामा बेच्दैन त्यो उसको कुरा भयो के होइन। पब्लिक सेयर उसले मजाले बेच्छ,
ए प्रमोद सर, डिआइएस स्लिप दिए पनि ब्रोकरले हाम्रो सेयर बेच्दैन के। ब्रोकरले बेच्नुपर्ने कन्डिसन कतिखेर आउँछ भन्ने, कतिखेर कन्डिसन आउँछ भन्ने कुरा फरक कुरा हो नि त।
बेच्दैन के।
मैले आफ्नो पैसाले चलाइरहेको छु भने पछाडि उसले उसको ब्रोकर पैसा चलाएको छैन भने ब्रोकरले सेयर मेरो बेच्न पाउने अधिकारै छैन नि उसलाई, किन बेच्छ?
त्यही त छैन
बेच्न पाउँदै पाउँदैन नि।
जी
छैन, त्यो कुरा छैन छैन, त्यो हामीले बुझ्छौँ कि।
सन्दीपजी, तपाईँ डिआई स्लिप भनेको चाहिँ डिम्याटको चाहिँ सेयरको चाहिँ चेक काटेर दिनुहुन्छ अनि with date and signature verify गरेर, अनि उसले बेच्न पाउँदैन भन्ने त कुन बुद्धिले भन्ने हो हामीले?
सर मैले के भने पछाडि जस्तै मानौ कि मेरो आफ्नो लगानी छ त,
डिआई स्लिप नदिए पाउँदैन, चेक काटेर दिने अनि चाहिँ पाउँदैन भन्ने त हामीले के कुरा गरे हो?
होइन, यहाँ के भयो भने पछाडि डिआई स्लिप पनि दिएँ रे मानौ, तर के अरे मैले मेरो आफ्नो के अरे क्यापिटल चलाएको छु, ब्रोकर क्यापिटल चलाएको छैन भन्ने केसमा त उसले त्यो त बेच्दै बेच्दैन नि, बेच्दैन नि।
किन बेच्छ र? किन बेच्छ र?
हो त्यही कुरा गरेँ क्या यहाँ।
अनि अर्को कुरा त्यो उसमा हिजो नै उसले भन्नुभएको थियो, मैले सुनिरहेको थिएँ, एउटा त क्लियरली लेखाएको छ त्यो मार्जिन लोन हो यार, मार्जिन ट्रेडिङ होइन। पहिलो कुरा मार्जिन लोन हो भनेको लोन खाने हो। लोन खाँदा उसले 80% चाहिँ तपाईँको मार्जिन राख्नुपर्ने भनेको छ र नेप्सेको क्याटेगोरी छ एबीदेखि जेडलाई नदिने भनेको छ। एको हो भने 70% चाहिँ लोन दिने, 30% चाहिँ न्यूनतम मार्जिन मेन्टेन गर्नुपर्ने। तपाईँले 1 लाखको सेयर किन्नुभयो, एभरेज 180 दिनको प्राइस अनुसार पनि भेट्छ, सबै भेट्छ भने एभरेज 180 दिनको प्राइसले भेट्नेको 70%सम्म उसले लोन दिन्छ। अब तपाईँले कति माग्नुहुन्छ त्यति दिन्छ, बाँकी रहेको चाहिँ तपाईँको इक्विटी खाताबाट काट्छ। किन्न पाइयो सजिलो, ब्याङ्कमा लोन सोन एप्लाई सप्लाई केही गर्नु परेन, ब्रोकरले दिएपछि भयो। अब उसले कति बेला चाहिँ तपाईँको सेयर बेच्छ भन्दा बेच्दैन। 10%को मेन्टेनेन्स मार्जिन दिएको छ। 10%को मेन्टेनेन्स मार्जिन भनेको 10%सम्म घट्दा तपाईँको 70 दिए हो भने त्यो 80सम्म जाँदा फाइनेन्सिङले तपाईँहरूलाई कल छल गर्छ। अब तपाईँ 10%भन्दा धेरैले डेफिसिट भइसक्यो, मार्जिन डेफिसिट भइसक्यो, मेन्टेनेन्स मार्जिन नेपालको ऐनले प्रस्तावित ऐनले कायम गरेको हुँदा तल गइसक्यो, तपाईँ टेर पुच्छर लाउनुहुन्न, न चाहिँ मार्जिन गरिदिन्छ भने त उसले बेच्न सक्छ नि त्यति बेला।
तपाईँले बेच्ने सम्पूर्ण अधिकार दिनुहुन्छ। त्यति बेला पहिले तपाईँले डकुमेन्ट साइन गरेर दिनुहुन्छ है। र त्यसै चाहिँ कसैलाई रहर लाग्दैन, कसैले बेच्दैन है। अनि त्यो चाहिँ हुनु पनि पर्छ, रिस्क म्यानेजमेन्ट र कन्ट्रोलको लागि हुनु पनि पर्छ। त्यो प्रष्ट छ, क्लियर छ, त्यसमा चाहिँ केही पनि छैन। र ब्याङ्कहरूले पनि इडिआइएस लिएको हुन्छ, ब्याङ्कले डाइरेक्ट पनि बेच्न पाउँछ, तर त्यसमा एउटा नीतिगत धमला भएको हुनाले ब्याङ्कले इडिआइएस लिएको हुन्छ। कति पनि बेला सबै चिज गर्दाखेरि पनि तपाईँले तिर्नु भएन, डेफिसिटका डेफिसिट भयो, 7 हप्ता नाग्यो, 100% प्रोभिजन गर्नुपर्ने जस्तो अवस्था आउन थाल्यो भने बेचिदिन सक्छ। तर त्यो चाहिँ आफूले चाहिँ चेक साइन गरेर दिएर चाहिँ अनि चाहिँ कहाँ बेच्न पाउँछ, कानुन छैन, इलिगल हो भन्न भएन। चेक साइन गरेर दिने, अनि तपाईँले दिएको चेक मूल्य गएर चाहिँ ब्याङ्कमा साट्न नपाउने हो भने त अनि लिगलै के भयो? त्यो भनेको त लिगल अर्डर हो नि। त्यसलाई क्लियरली बुझौँ है। त्यसरी
सुषा सर, प्रश्न सरले भन्नुभएको मात्र होइन कि हामीले किनेको सेयरलाई पनि उसले बेचिदियो, चेक त हामीले दिएको हुन्छौँ सर होइन, तर उसले बेचिदिएर उसले पैसा लियो भन्ने प्रश्न चाहिँ त्यो हो कि सर?
मिल्दैन, खातामा हाल्नुपर्छ त्यसलाई सेटलमेन्ट।
होइन, खातामा हाल्ने कुरा त हामीले चेक अर्डर दिएको छौँ, तर उसले के गरिदियो भन्दाखेरि ब्रोकरले हामीसँग भएको सेयर बेचिदियो, बेचिदिइसकेपछि चेक उसँग हुन्छ, उसले पैसा लिइहाल्छ।
किन बेच्छ? किन बेच्छ? तपाईँले पैसा नदिएर बेच्छ।
यसमा चाहिँ कस्तो भयो भने त्यो कुरामा चाहिँ समय सीमा एउटा कायम हुनुपर्छ। समय सीमा नहुनुको कारणले गर्दा अथवा नियमभित्र नरहनेले गर्दा यो खालको समस्या हो कि भन्न खोजेँ।
3 दिन छ त, 3 दिन छ त, 3 दिन छ त, 3 दिनमा तपाईँले तिर्नु पर्यो नि। तपाईँ तिर्नुहुन्न, उसले तपाईँ खाता नै उ राखिदिन्छ, अनि तपाईँ पैसै तिर्नुहुन्न, भाग्नुहुन्छ, बिचरा कति करोड उठ्या छैन, त्यो केसमा उसले बेचिदिइहाल्छ नि।
अहिले
पहिला पहिला हामीले त्यो डिआई स्लिप नपाएर कतिपय ब्रोकरहरू घाटामा गएका छन् के।
ब्रोकर तल बसेर ब्रोकर तल पर्ने गरी चाहिँ बेचेको छैन, यति म पनि भन्न सक्छु।
खोइ यहाँ हो रविन सर हिँड्नुभयो, रविन सर होइन क्रान्ति
यहाँ हामीलाई यहाँ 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 कम्प्लेन अरू सुन्नु न, सुन्नु, यहाँ कम्प्लेन अर्कै हुन्छ, रियलमा त्यहाँ गएर हेऱ्यो भने यहाँ कम्प्लेन गर्ने मान्छेकै गल्ती हुन्छ।
होइन, यहाँ ए रविन सरले यो माथि लेख्नुभएको यो अघि रविन सर नै हिँड्नुभयो, उहाँले होइन यो तिमीहरूले बुझेको छैन भन्दै हुनुहुन्थ्यो, हिँड्नुभयो। मैले त्यही चित्त नबुझेर आएको, सिसा सर आएर क्लियर पारिदिनु भयो। होइन, यहाँ खालि ब्रोकरलाई मात्रै सेयरको कुरा मात्रै किन दोष भने कि हामीले होम लोन लिँदा, जग्गा राखेर लोन लिँदा नि सेम केसै त हो नि, त्यो प्र्याक्टिस त सबैले गरिरहेछ त, उही प्र्याक्टिस त हो, यहाँ पनि कोल्याटरलकै रूपमा रहने त हो। अनि किन त्यत्रो धेरै इस्यु बनाउनु पर्यो?
फाइदा हो भने सुन्नुहोस् है, यता के हो भने आम्दानी नभएकोले लिन पायो, ब्रोकरले पत्याएपछि सम्पूर्ण डकुमेन्ट पठाउनु परेन, सिधै लिन पायो, पैसा तिर्नु परेन,
यो त यति सजिलो चिज हो, चलाउन जान्नु पर्यो त आफूले जान्नु पर्यो नि। आफू चलाउन चाहिँ नजान्ने अनि नजानेर लिएर हुन्छ त, चलाउन जान्दा त यो त एकदमै घिउ पो हो त जान्नेलाई, नजान्नेले किन हम्फाल्ने त?
होइन? त्यो हो, 2 दशक लागेर मागेको चिज हो।
त्यही भने
त्यत्रो 5 वर्ष हुन थाले त हुन्छ त, हजुरहरू झन् अगाडि भयो त।
दुई दशक सन्दीपजी, 2 दशक भयो यो डिमान्ड आएको।
म
अनि
कारोबार गर्न थालेको 5 वर्ष भयो, अहिलेसम्म मेरो ब्रोकरले सेयर बेचेको छैन। टाइममै पैसा तिरिरहेको के अरे गरिरहेको छु। ब्रोकरले फोन गऱ्यो भने पैसा भएन भने एक टाइममा तिर्छु भनेकै छु होइन।
यार मैले दुईटा ब्रोकरबाट कारोबार गर्छु मैले पनि। तपाईँहरूले चाहिँ किनबेच नगरे पनि किनबेच गर्नलाई अझ धेरै सुविधा हुन्छ। 3 दिनमा खातामा सेयर आउँछ, पैसा माग्नु पऱ्यो 5-7 दिनपछि राख्छ, होइन अर्को हप्ता मिलाइदिन्छु बेचेर भन्ने नै मान्छ, जे गरे नि मान्छ,
यो चिज भने नितान्त हजुरको सिसा सरको, हाम्रो सन्दीप ब्रदरको, मेरो आफ्नो आफ्नो रिलेसनमा र आफ्नो आफ्नो एग्रिमेन्ट, भर्बल एग्रिमेन्ट हुने हो भने
होइन? क्रेडिबिलिटीमा पहिलो क्रेडिबिलिटी, बल्ल रिलेसन र तर्सो त्यस
हो, हो। त्यो दशौँ वर्ष लाएर बनाएको सम्बन्धको आधारमा पाएका चिजहरूलाई हल्का रूपले डिस्कस गर्न चाहिँ हुँदैन, मिल्दैन मेरो बुझाइ चाहिँ।
भनेको त सिमेन्टी पसल खोल्यौँ होइन, हाम्रो कन्टिन्यू 100वटा कारोबारमा के अरे मिलायौँ, उसलाई पनि चित्त बुझ्यो, मलाई पनि चित्त बुझेपछि उसले मलाई के अरे एक्स्ट्रा 100 बोरा झारिदिन्न त, पैसा नदिए एक हप्ता पछाडि दिन्छु भने त्यस्तै हो क्या यो पनि। किराना पसलमा पनि त्यही हो, कन्टिन्यू मैले राम्रोसँग कारोबार गरेँ, उसलाई चाहिएको बेला पैसा दिएँ, अनि मलाई एक बोरा सामान झार्दै त म एक हप्ता पछाडि सामान बेचेर पैसा तिर्छु भन्नु पनि पाइयो नि त। त्यस्तै सेम केसै हो क्या यो पनि।
यो डिस्कस भइरहेको थियो, यो डिस्कस भइरहेको थियो।
यहाँ
अनि मलाई हाम्रो एकजना भाइले चाहिँ मलाई बोलाउनु थियो, म जान मिलेन तर यस्तो डिस्कस भएको थियो भनेर मलाई त्यो भोइस रेकर्ड गरेर पठाइदिनु भएको थियो। अनि मैले सुनेको यो चाहिँ मार्जिन लेन्डिङको लागि चाहिँ दस्तावेज तयार गरेको छ, सबले मार्जिन ट्रेडिङको व्याख्या एकदम एक्सपर्ट भएर गरेका छन्, र त्यो कुरो त्यहाँ छँदै छैन। भनेपछि कसैले पनि त्यो डकुमेन्ट नपढाएर रहेछ कि बेसिक्स खोलेर।
अनि
यसमा त्यो 117 कि 18 कम्पनीभन्दा बाहेक कम्पनीमा लगानी गर्न पाइँदैन। धेरै कुराहरू गरेको छ नि यसमा त। कम्पनीहरू त्यही अनुसारले छानेको छ, तुरुन्तै भात त बढ्ने भात त घट्नेवाला कम्पनी छैन, सबैको त्यो मिलाएर गरेको छ। यसमा धेरै कुराहरू छ क्या। अब यो नबुझेर व्याख्या
होइन, अहिले
बढ्ने भन्दा नि
गर्नु के होला।
मार्जिनको केस नै बुझ्नु पर्ने होइन सिसा सर?
त्यो घट्ने बढ्ने भन्दा पनि रेगुलेटरलाई र उता बुझाउनु पर्ने डकुमेन्टहरू बुझाउने, अद्यावधिक गर्ने, रिपोर्टहरू टाइममा प्रकाशित गर्ने क्याटेगोरी छ कि राष्ट्र त्यो अनुसार एबिसी गरेर जेडसम्म क्याटेगोराइज गर्छ। 5-7 वटा क्याटेगोरी छ मान्छेको, ठ्याक्क कतिवटा पनि मैले बिर्सेँ, जमानामा एकचोटि लिस्ट निकाल्दा पढाएको थिएँ कतिवटा छ भनेर। अनि उसले त्यसमा चाहिँ उसले कम रिस्क देखेकोलाई चाहिँ गर्न भन्ने हो।
होइन, यहाँ हामीले सेयर धितो कर्जा त ब्याङ्कबाट लिइराखेकै छौँ त, यही प्र्याक्टिसमा लिएको हो, यही टर्म कन्डिसन कि होइन सर?
त्यही चिज सुन्नु, त्यही चिज सुन्नु त्यही चिज ब्रोकरबाट विथ लेस डकुमेन्ट्स, बिना इन्कम सोर्स, रिलेसन र तपाईँलाई विश्वास गर्नेको आधारमा सजिलरी किन्ने बेलामा तपाईँले मार्जिन एमाउन्ट डिपोजिट गर्ने, बाँकी रहेको उसले चाहिँ त्यहाँबाट दिने गरी सजिलो गराएको हो।
यही हो।
सेयर प्लेज गर्ने झन्झट पनि रहेन यसमा होइन, तुरुन्तै किन्न तुरुन्तै बेच्न पाइयो त्यो लिमिट त्यो तोकेको कम्पनीमा। धेरै कुराहरूले फरक पर्छ कि यसमा।
प्लेजलाई कहिले समस्या हुन्न, रिलिजलाई समस्या भएन, सजिलो भयो।
एकछिन हाम्रो रबिन सर आउनुभएछ, सिसा सर एकछिन रबिन सर आउनुभएछ, हामीले बुझेको छैन भन्दै हुन्थ्यो, एकचोटि उहाँले प्रश्न पार्नुहुन्छ अझै केही? अघिदेखि केही भन्दै हुन्थ्यो, तपाईँले यो राम्रोसँग पढ्नु भएन बुझ्नु भएन भन्नुहुन्थ्यो रबिन सर।
हजुर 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 सर हजुर।
ल हामीले नबुझेको कुरा के हो रहेछ ल भनिदिनु त। अब अहिले सरले निकै दिइरहनु भएको थियो हामीले,
तर मैले नबुझेको कुरा सर, हजुरले बुझ्ने कुरा र मैले बुझ्ने कुरा फरक होला सर होइन। मैले नबुझेको कुराहरू
आएर बिहाएर बुझ्न सकेन सर, आएर बिहाएर भनिदिनु न, आएर बिहाएको भनिदिनु।
मैले नबुझेको कुराको
भन्नु त रबिन सर।
मैले नबुझेको कुरा मैले लेखिसकेँ सर।
आउने र जानेको ट्याक।
ठिकै छ त, उहाँले प्रश्न पार्नुभयो भइगयो त, किन चाट्नु पर्यो बिना कामको? नचाट्नुहोस् न त्यसलाई। चाट्ने भने क्यापिटल दरबारमा गएर चाट्नुहोस्, यहाँ आएर नचाट्नुहोस् कसैलाई।
होइन कसो आर्टिकल लेखेका मान्छेलाई
त्यो ग्रुप यत्रो
त्यो त मलाई झारेको आमा कति आउने र जानेको केही थाहा छैन।
यहाँ
भयो, उहाँको मिसकन्फ्युजन उहाँले दूरी गरी गरिदिइसक्नु भयो त, अनि अर्कोलाई होच्याएर बोल्नुपर्छ।
त्यही त राजकुमार सर भन्नु,
तल तपाईँ तलै बस्नुहोस्, तपाईँ माथि नआउनुहोस् है श्रीजी।
उनीहरू झार्दैन तल।
चाहिँ सोध्न पाउने म पनि तल।
होइन होच्याउनु होइन होइन होच्याउनु पर्दैन कि, होच्याएर त्यसरी बोल्नु हुँदैन। अब उहाँको अब जान्नु भएन होला, इन्फर्मेसन कमी भयो होला, सिसा सरले आएर भनिदिनु भयो त भइगयो त। ठिकै छ, कसलाई जान मन लगाएर यहाँ केही फरक पर्दैन, कोही गएर केही फरक पर्दैन।
के भयो, के भयो सिसा सरले के भन्नुभयो, कुरा के भयो, मैले केही सुनेकै छैन। म बाहिर थिएँ अघि। मलाई लागेको कुरा मैले प्रश्न
होइन ठिकै छ, तपाईँले लागेको कुरा भन्नुभयो, उहाँले इन्फर्मेसन क्लियर गरेर तपाईँकै बच्चा यहाँ बोले हो त्यो मान्छेलाई।
होइन, यस्तो हो क्या, हामीले यहाँ जे विषय उठाउँछौँ छलफल गरेर निष्कर्ष निकाल्ने अभिप्राय हुन्छ। हामीले कसैले कसैलाई उचाल्ने पछार्ने हाम्रो यहाँ कुरा हुँदैन। हेर्नुहोस्, स्वाभाविक रूपमा तपाईँ हाम्रो मनमा उठेका प्रश्नहरूलाई जस्ताको तस्तै राखेर साथीहरू बिचमा छलफल गरेर के ठिक होला त, के बेठिक होला त भनेर छलफल गर्ने हो। हामी एक्सपर्ट हौँ भनेर यहाँ कसैमाथि कुनै कुरा थोपर्ने काम चाहिँ हामीले गर्ने होइन। छलफलमा विषयहरू राख्ने, छलफल गर्ने, यो विषयमा यो कुरा हो भनेर सबैका भ्यूहरू सुन्ने सुनाउने।
होइन यहाँ सुनेको छु, अब कति कुरा जानेको यहाँ हुँदैन। मैले नजानेर बोल्दाखेरि अर्कोले आएर सबै क्लियर गरेपछि ए थाहा पाइस् त तैँले यसले भनेको भने यसरी ड्यास दिने होइन के, गएर त्यो ड्यास दिने क्यापिटल दरबार गरेर दिए हुन्छ, यहाँ आएर दिनु पर्दैन कसैले।
ठिक छ, अब सबैले सबै कुरा सबै सबै एउटै खालको हुँदैन।
यहाँ मेरो नेचर त यस्तै हो, मलाई त मतलब छैन।
राजकुमार सर एकछिन है। अघि रबिन सरले भन्न खोज्नुभएको कुरा सिसा सरले अलिकति उहाँले व्यक्त गर्नुभएको आफ्नो ढङ्गले गर्नुभयो, अनि त्यो कुरा सिसा सरले भनेको कुरा फेरि रबिन सरले सुन्नु भएन। अनि यो बिचमा चाहिँ एउटा कस्तो भन्दाखेरि अघि मैले सुरुदेखि नै एउटा राखेको थिएँ, सरले एउटा लेख्नुभयो धितोपत्रको नियमावलीमा एउटा कुरा रहेछ, त्यो पनि भयो।
र हिजो अस्ति हामीले क्लब हाउसमा छलफल गरिरहेको अथवा हुनुपर्ने कुरा के हो भनेर अघिदेखि मैले एउटा छलफलको विषयवस्तु यस के होला त भनेर मैले सुरुवात गर्न खोजेको पनि थिएँ। त्यही विषयमा अघि यहाँ धेरै सरहरू त हुन्न थियो, मैले यही प्रश्न बसन्त सरलाई सोधेको थिएँ। बसन्त सर एकछिन बाहिरिनु भयो, म अध्ययन गरेर आउँछु भनेर। र अनि त्यो हुँदाखेरि कस्तो भन्दा बोल्दै गएको कुरामा हामी प्रश्न वाद विवाद अथवा छलफल हुँदै नभइकन विषयवस्तु चाहिँ अर्कैतिर मोडिन खोजेको जस्तो म फिलिङ चाहिँ भएको हो। र त्यो विषयमा एउटा स्पष्टकरण चाहिँ जस्तै अघि भनौँ न सिसा सरले जुन कुरा भन्नुभयो उहाँले आफ्नो प्रश्न भयो, त्यो हामी धेरै बुझ्यौँ पनि। र रबिन सरले चाहिँ अलिकति नसुन्नु हुनाले यदि यो कुरालाई फेरि दोहोऱ्याउन सकिन्छ कि भन्ने मात्र मेरो आशय हो है सर। ए सिसा सर पनि
सिसा सर के छ सर? सिसा सर के छ कमेन्ट? सिसा सर हुनुहुन्छ यहाँ? मैले
सिसा सर निक्लिनु भयो सर, निक्लिनु भयो, निस्किनु भयो।
निस्किनु भयो, ठिक छ।
उहाँले चाहिँ एउटा भन्नुभएको मैले सानो एउटा पोइन्ट भनिहाल्छु। के भन्नुहुन्छ भने हामी आफैले चेकमा सही पनि गराइदिन्छौँ, हामी आफैले यो।
होइन, किन वाद विवाद गर्नु पऱ्यो? नेपालीमै लेखेको छ, त्यहीँ लेखेको चिज मैले 5 मिनट पढे हो। त्यो 5 मिनट पढेको चिज मैले भनिदिएँ त्यहाँ के लेखेको छ, त्यो भनेको के हो, त्यहाँ लेखेको मार्जिन लेन्डिङ भनेको के हो, मेन्टेनेन्स मार्जिन भनेको के हो, क्याटेगोरिकली के भनेको छ, कसलाई दिने भनेको छ, म्याक्सिमम लिमिट कति भनेको छ, त्यहीँ भनेकै छ, त्यही पढ्दैकै हो। त्यहाँभन्दा बेसी त्यसमा भन्नुपर्ने छैन। तपाईँहरूलाई कन्फ्युजन भएको मार्जिन कारोबार हो कि मार्जिन लेन्डिङ त्यो क्लियर गर्दैन। लोन हो, लोन पछि 5-7 दिनमा तिर्नु परेन। अर्को मेन्टेनेन्स मार्जिन कति मेन्टेन गर्नुपर्छ भन्दा सबैमा 10% गर्नुपर्छ भनेको तपाईँलाई जति फाइनेन्सिङ गर्न मिल्छ अधिकतम त्यसको 10% भन्दा पनि धेरैले डेफिसिट भयो भने बल्ल उसले कल गर्ने हो। त्यो त्यसपछि तपाईँले मेन्टेन गर्नु भएन भने बल्ल उसले त्यसमा चाहिँ तपाईँको सेयर बेचिदिने या चाहिँ डिस्पोज गरेर चाहिँ त्यो मेन्टेनेन्स मार्जिन मिलाउनुको काम गर्ने। एकदम क्लियरै छ त। अब त्यसमा तैँले यो भन्नुहोस् मैले यो भनेर भन्दै छैन, डकुमेन्ट त्यहीँ छ, क्लिक गर्नुहोस्, केही बुझेन भने सोध्नुहोस्, म भनिदिउँला।
सर यस्तो छ कि हजुरले भनेको कुरा चाहिँ प्रिन्सिपल्ली अग्रिड सही हो, तर के हुन्छ भने प्र्याक्टिसमा प्रिन्सिपल देखाएर हुँदैन। कसरी प्र्याक्टिस हुन्छ, त्यसको एक्जिक्युसन कसरी हुन्छ, त्यो प्रोसिड्युर के हो, त्यसलाई कसरी डिमार्क गर्ने, त्यो कुरा चाहिँ क्लियरिटी छैन। यसमा ब्रोकरको हात माथि छ कि यहाँ समस्या आउँछ।
ए ब्रोकरको मात्र हातै भइहाल्छ नि। सुन्नु न, सबभन्दा पहिला यो ऐन सुन्नु है,
माथि भइहाल्छ भनेर भएन कि सर, एक्जिक्युसन चाहिँ क्लियर कट हुनुपर्छ कि सर। कसरी कारोबार, जस्तो एउटा फोन लागेन भन्ने भरमा, फोन नलागेकै भरमा सेयर बेचिदिन्छु भन्ने कसरी क्लियर भयो सर?
क्लियर कट हुन्छ त। अब त्यो गर्दैन सर, त्यो गर्दैन, त्यो गर्दैन, नचाहिने कुरो
सर लेखेपछि त सिद्धियो नि सर, लेखेको त्यही छ त, हेर्नु न एकचोटि सर लेखेको कुरा त मान्नु पर्यो नि सर, त्यो लेखे त सकियो त, त्यो त तपाईँलाई एप्रुभ भएपछि त त्यो त
सर। मैले लेखेको कुरै भन्दैछु।
सर
तपाईँले लोन लिएपछि तपाईँको चाहिँ मेन्टेनेन्स मार्जिन मेन्टेन नगरेपछि उसले बेच्छ। त्योभन्दा अगाडि उसले रिटर्न र भर्बल कम्युनिकेसन इन्स्योर गर्छ।
सर त्यो मेन्टेनेन्स मार्जिन नगरेको भन्ने कुरा उसलाई जानकारी मान्नु न, आजको दिनमा ट्रान्जेक्सन भयो, आज होल डे ट्रान्जेक्सन हुन्छ होइन, 12 बजे मेन्टेनेन्स मार्जिन पुगेन भनेर भन्ने हो कि भोलि 12 घन्टाको टाइम दिने हो कि 6 घन्टाको टाइम दिने हो कि 2 बजे सेयरको
त्यसो भने आफ्नो लोन हुँदा 10 पर्सेन्ट अनि 12 घन्टा।
6 घन्टा सुन होइन तपाईँ यो के त्यही त सुन्नु न, मलाई भन्नुहोस् ल, मलाई तपाईँले एउटा कुरा भन्नुहोस्, तपाईँको 3 बजे प्राइस क्लोज भयो अनि 4 बजे बेच्छ?
प्राइस तपाईँको चेन्ज हुन्छ नि त होइन, यी सबै कुराहरूको त्यो। अनि 3 बजे होइन नि सर, प्राइस क्लोज होइन, 2 बजे मान्नुहोस् न, कुनैको तपाईँ मेन्टेनेन्स मार्जिन राख्ने बेला 2 बजे हिजो 7% घटेको थियो, आज 3% घट्यो, 11 बजे 12 बजे नै, अब 11 बजे मार्केट खोलेको 10:30 बजे, 11 बजे मार्केट खोल्यो, 11:30 बजे नै पुग्यो, अनि तपाईँ 11:30 बजे बेचिदिने सर, उसलाई राइट भयो
कहाँ बेच्छ के भने तपाईँले कुन दुनियाँमा हुनुहुन्छ?
सर? लेखेपछि त बेच्ने भयो नि त सर, लेखेपछि त सिधै उसको राइट भयो नि त
अनि अहिले सबैको ब्याङ्कदेखि लिएर सबैको उसमा त्यही लेखा हुन्छ त। तपाईँको सूचना दिनुपर्छ लिखितमा, मिल्दैन सर, त्यसरी बेच्दैन।
सर। आज सर यस्तो लेखेपछि मिल्ने।
र तपाईँको 10% सुन्नु न, र 10% डेफिसिट हुँदा 10% मार्जिन लोनको डेफिसिट हुँदैन है, 7%को पनि हुँदैन। 10%ले त्यो स्टकको प्राइस गर्दा 7%ले पनि चाहिँ डेफिसिट बढ्दैन है, त्यो पनि हिसाब गर्नुहोस्। त्यसरी बेच्दैन। रिटर्न र भर्बल कम्युनिकेसन हुन्छ, उसले एउटा गाइडलाइन बनाउनुपर्छ, उसले त्यो गाइडलाइन चाहिँ अप्रुभ गराउँछ, उसले मार्जिन के गर्छ, गर्नुभन्दा अगाडि कसरी चाहिँ कम्युनिकेट गर्छ, बरोवरलाई कसरी जानकारी दिन्छ, त्यो सबै गरेर मात्रै गर्छ। कहाँ त्यतिकै सजिलो हुन्छ? त्यस्तो चाहिँ हुँदैन है। त्यो नचाहिने कुरो लिएर डराउन दिन अर्कोलाई पर्दैन। तपाईँको 40 हप्ता डेफिसिट छ अहिले पनि ब्याङ्कहरूमा, बेच्या छैन 40 हप्ता। त्यसै डराउनु दिएर सातो खाएर जम्मै नेगेटिभ देखेर कहाँ हुन्छ?
दिनुहुन्छ भने म सबै किनिदिन्छु। तपाईँको 1 करोड छ भने 1 करोड 1 अरब किता हानिदिन्छु। के बोल्नुहुन्छ तपाईँ त्यस्तो हुन्छ।
के भयो फेरि?
डराउनु पर्दैन, सबैको सुविधाको लागि आउनु, सबैको सुविधाको लागि आउनु,
प्रवेश दाइ किन जानुभयो तल? प्रवेश दाइ माथि आउनु दाइ।
सबैको सुविधाको लागि आउने हो। यसले सबैलाई राम्रो गर्छ। अब तिर्दै नतिर्ने नियत हो, कुनै बन्द गरेर भाग्ने नियत हो भने चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यसमा रिटर्न र ऊ कम्युनिकेसन गरेर ब्रोकर तल नपर्ने गरी निर्देशिका पालना गरेर गर्छ, त्यसमा समस्या हुँदैन है, त्यसमा डराउनु पर्दैन। यो ब्याङ्कहरूबाट दिँदा तपाईँको क्राइटेरिया नपुग्ने, इन्कम नपुग्ने, कति ब्याङ्कले त 20 टाइम्स इपिएसको हुनुपर्छ भन्छ, त्यो नपुग्ने, सबै चिजको सल्युसन हुन्छ कि सजिलोहरू सबैलाई इन्कम सोर्सै नहेरिकन पनि दिने, रिलेसनको आधारमा पत्ता ब्रोकरले पत्याएन भने दिन्न। त्यो ब्रोकरको अलरेडी इस्टाब्लिस क्लाइन्ट धेरै भयो भने त्यो ब्रोकरले दिन्न, अर्को ब्रोकरमा जानुपर्छ। त्यो त्यस्तो इस्युहरू चाहिँ आउँछ। एकदम एकदम लङ रन राम्रो कारोबार भएका के अरे कस्टमर धेरै भएको ठाउँमा चाहिँ नयाँ मान्छेले गएर पाउन नसक्ने अवस्था चाहिँ हुन्छ है, त्यो चाहिँ हुन्छ।
त्यो एउटा मेरो तर्क चाहिँ भोलि सबै हुन्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन कि सर। आज के लेखिएछ त्यो कुरा प्रधान कुरा हुन्छ कि सर। भोलि सब ठिकठाक हुन्छ भन्नुभयो भने
लेखेको छ क्या रविनजी, 40 हप्ता डेफिसिट छ, 40 हप्ता डेफिसिट हुनुको लगभग 1 वर्षको डेफिसिट छ, ब्याङ्कले बेचेको छैन त जबरजस्ती कुनै पनि।
अहिले पेपरमा प्रस्तावमा जसरी आएको छ त्यो कुराको आधारमा कुरा गर्ने हो। भोलि सब ठिकठाक हुन्छ, कार्यविधि आउँछ, राम्रो आउँछ भन्नुहुन्छ, हामीले चाहेकै त्यही हो।
ए बाबा, प्रोसिजर नबनाइकन त उसले अप्लाई नै गर्दैन।
सुन्नु न, हजुरले भन्नुभयो सर, सुन्नु न, हाम्रो प्रश्न यही हो त।
तपाईँले भने जस्तो सेयर कहिले बेच्दै बेच्दैन।
हाम्रो प्रश्न के हो भने त्यो कार्यविधि प्रश्न आओस् अनि बल्ल त्यो प्रस्ताव हुन्छ। अहिले के छ, यो कार्यविधिलाई नै सही तरिकाले ट्र्याक गर्ने प्रस्ताव भएन भने कार्यविधि कसरी सही आउँछ? त्यो प्रश्न हो कि हाम्रो प्रश्न त्यहाँ हो।
होइन होइन, यो चाहिँ खुट्टा तानेको हो रविनजी, डराएर त्यो स्वाभाविक हो, आफ्नो एक्सपिरियन्स अनुसार खुट्टा तान्ने हो। त्यसमा चाहिँ सुझाव मागेको छ नि त, यो कुरालाई थप चाहिँ ब्रोकरले होइन कि त्यहीँबाट यो कुरा क्लियर गर्नु पर्यो भनेर लेखेर सुझाव पठाउनु पाइयो एउटा होइन। तपाईँले भने जस्तो 10 3 4 हुँदै चाहिँ कसैले पनि बेच्दैन, त्यो बिना कम्युनिकेसन, बिना रिटर्न कम्युनिकेसन, इमेल, एसएमएस वा र एउटा चाहिँ टाइम, सर्टेन टाइम नदिकन उसले चाहिँ तपाईँलाई सेयर बेच्न पाउँदैन, बेच्दैन। तर तपाईँले लोन अनि यो चाहिँ एप्लिकेबल चाहिँ फेरि सबैलाई हुँदैन, जसले लोन ल्याएछ उसलाई मात्रै हो, जसले लोन ल्याएछ
त्यो तपाईँले भने पनि होस् भन्ने जुन तपाईँले भन्नुभयो नि, हजुरले जे भन्नुभएको छ नि ठ्याक्कै त्यही होस् भन्ने चाहेको मैले। त्यो कुरा होस्, त्यो छैन लिखतमा, अहिले लेखाइमा त्यो छैन।
त्यो हुन्छ नै के, त्यो हुन्छ, हुने नै त्यही हो।
कसरी हुन्छ सर, लेखाइमा छैन
अहिलेसम्म ब्याङ्कको जे प्रोसेस छ त्यही प्रोसेसलाई सजिलो सहजीकरण सबैले लिन मिल्ने त्यताबाट गर्ने हो, हुने नै त्यही हो भनेकै थिएँ। तपाईँले भने जसरी आजसम्म कुनै ब्याङ्कले बेचे पनि छैन, बेच्न पनि बेच्दैन।
होइन सर। जे लेखेको बाहेक अन्य कुरालाई हुने नै त्यही हो भनेर कसरी मान्ने सर? के लेखेको छ त्यहाँ पढौँ न एकचोटि, पढेको त्यहाँ लेखेको कुरा पढ्नु न लाइन एकचोटि हजुरले।
तपाईँको ओभर
नै सर, तपाईँले मानेर भएन कि, तपाईँ त्यो लेखेको पढ्नु न एकचोटि, पढेर सुनाउनु न मलाई, ल त्यहाँ भन्नु न त्यो कुरा।
सुन्न, तपाईँको ऐन, म काम गर्दैछु हजुर है, म काम गर्दैछु है, म काम गर्दैछु, मैले बुझेछु, यो धाराको पानी मैले 20 वर्षदेखि खाएको छु होइन। अब त्यसमा चाहिँ झगडै गर्न खोज्ने भने फाइन, तर सिम्पल कुरा के हो भने एउटा ऐन हुन्छ, ऐनभित्र चाहिँ निर्देशिका हुन्छ है, अनि तपाईँको ऐनले चाहिँ होलिस्टिक अप्रोचमा चाहिँ कभर गर्छ, त्यसपछि निर्देशिकाले अलिक डिटेलमा वर्किङ प्रोसिजरहरू गर्छ, त्यसभित्र पनि प्रोसेस नोट बनाएर बल्ल फुल डिटेल हुन्छ जुन सबै स्टेक होल्डरलाई दिइन्न। त्यसको आधारमा एउटा चाहिँ यिनीहरूले बनाएर चाहिँ के अरे ब्रोकरहरूले पनि आफ्नो कार्यविधि बनाएर काम गर्छन्। अब यसमा पनि एकदम माथिल्लो लेभलको चाहिँ ऊ आउँदा पनि हामी यो लेभलमा सङ्केत भन्ने ठिकै हो, तर यसको राम्रो पक्ष के हो भने त्यस्तो लागेको छ भने यो कुराहरू यसरी क्लियर आउनु पर्यो भनेर निर्देशिकामा चाहिँ सुझाव दिन पाइयो।
नो कमेन्ट सर है, मेरो कमेन्ट छैन यसमा।
रबिन सर, हामीले अब आउने यो सेभेनको लागि जुन कमेन्टहरू, नयाँ तरिकाहरू दिनुपर्ने कुराहरू अथवा हिजो अस्ति भइरहेको नियम कानुनहरूको विषयवस्तु मा केही थप घट गर्नुपर्ने कुराहरू छन् भने त्यसप्रति चाहिँ हामी के कुरा राख्न सकेला सर? मेरो कल आयो सर, एकछिन।
ल यहाँ मैले एक दुईवटा कमेन्ट हेरेँ। यो लागु हुने चाहिँ मार्जिन लोन लिनेलाई, जसले मार्जिन लोन लिनुहुन्छ, ब्रोकरसँग चाहिँ लोनको एग्रिमेन्ट गर्नुहुन्छ, औँठा छाप छाप्नुहुन्छ, त्यसलाई हो। अनि त्यो ब्रोकरको औँठा छाप दबाउने बेला चाहिँ आँखा चिम्म गरेर नदबाउनु होला, पढेर दबाउनु। त्यहाँ सबै कुरा क्लियरली लेखेको हुन्छ है। त्यो आफ्नो पैसामा किन्ने, रेगुलर किन्दै बेच्दै गर्ने, 2-4 दिनको चाहिँ ब्रोकरले दिएको चाहिँ क्रेडिट फेसिलिटी यत्तिकै युज गर्ने कसैलाई पनि लागु हुँदैन है।
नियत सिसा सर यस्तो हुन्छ के, नियत खराब छ भने त्यहाँ सबै पढिन्छ होइन, नियत खराब छैन भने पढिन्न के, औँठा छाप लगाइहालिन्छ कि, केही फरक पर्दैन।
ए दाइ, तपाईँ 20 वर्ष भयो, आजसम्म तपाईँको सेयर बेचेको छ ब्रोकरले?
खै बेचेकै छैन त, खै खै एक करोड एक करोड एक एक 1.5 करोड रुपियाँ कहिले मैले लिनुपर्ने हुन्छ, कहिले दिनुपर्ने हुन्छ?
बेच्छु भनेर फोन गरेको छ? होइन, बेच्छु, सुन्नु न, बेच्छु भनेर मात्र पनि फोन गरेको छ आजसम्म?
अह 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 कहिले मैले 1 करोड रुपियाँ दिनुपर्ने हुन्छ, कहिले 1 करोड रुपियाँ उसले मलाई दिनुपर्ने हुन्छ होइन?
तपाईँले कम्तीमा 500 जना मान्छे चिन्नुहुन्छ। सुन्नु न, तपाईँले 36का कम्तीमा 500 जना मान्छे चिन्नुहुन्छ, कसैको बेचेको छ?
खै एकदम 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 एकदम। अँ कसैले कसैको बेचेको मैले देखेकै छैन, उनीहरूले भनेकै छैनन्, मलाई भनेकै छैनन्।
ल, मैले पनि देखाएको छैन है।
यस्तो भयो, यस्तो यस्तो समस्या आयो दाइ, यस्तो समस्या आयो हामीलाई भनेर भनेकै छैनन् उनीहरूले अहिलेसम्म।
त्यति
मलाई पनि समस्या केही आएको छैन।
मोबाइल स्विच अफ गरेर महिनौ पैसा दाइ, मोबाइल स्विच अफ गरेर महिनौ पैसा नतिरेर पुल एकाउन्टमै सेयर बसेर या खातामा पठाएको सेयर खातैमा बसेर ब्रोकर रोको चाहिँ कतिचोटि देख्नु भएको छ?
हजुर
पटक पटक देख्नु भएको छ होला होइन?
देखाएको छौँ, पटक पटक देखाएको छौँ, त्यो देखाएको छौँ, मैले पनि देखाएको छु, त्यहाँ मैले देखाएको छु।
मैले पनि देखाएको छु। त्यति हो, ब्रोकरको सपोर्ट गरे होइन त ग्राउन्ड रियालिटी हो।
हो एकदमै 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 मैले देखाएको छु, त्यो पुल एकाउन्टमा बसेको मैले देखाएको छु होइन। यहाँ समस्या परेको थियो, अस्ति आयो नि त त्यो 36को एउटा केस आयो नि त होइन, त्यो हाम्रो केस होइन कि, त्यो एउटाको केस आएछ, तर हाम्रो केस आउन्न कि त्यहाँ होइन। के लेख्न खोज्या हो, के लेख्या हो यो, मैले पनि पढेँ, के लेख्या हो यो होइन। त्यस्तो हुन्न के, हामी कहाँ जेन्युन काम हुन्छ कि। जस्तो तपाईँसँग मेरो यहीँ क्लब हाउसमा सम्बन्ध भएको छ नि, मैले नबिल बैङ्कबाट लोन निकालेँ होइन, केही भएन कि, एक दिनमा मेरो लोन पास भयो। मैले भनेँ कि त्यहाँ गएर कुरा गरेँ मैले, कुरा हो नि त मेन कुरा। तपाईँ बिएम हुनुहुन्छ कुनै बैङ्कको, मतलब हजुर बिएम हुनुहुन्छ, हजुरसँग मैले गएर कुरा गर्छु नि त, यसो गर्नु न, यसो गर्नु न, मैले यस्तो गरिरहेको छु, मेरो काम।
डाइरेक्ट गाइज, कता कुन रुममा छु मलाई थाहा छैन। हेर्नु गाइज, खाना खाना खाइयो, हेर्नुहोस्, दह्रो हानिया छ। तपाईँले भन्दा दह्रो हाने, तपाईँहरू राक्षसी भोजन हो। हेर्नुहोस्, म सात्विक भोजन वाला मान्छे हो। डाइरेक्ट म सात्विक भोजन, तर I have more energy than you package, understand? I stop here for now.
If you guys do not respond, I will look for a greener pasture. Understand? Okay. I stop.
आज प्रकाश दाजुले चाहिँ इन्डियाको लभ स्टोरी सुनाउँछु भन्दै हुनुहुन्थ्यो है। दिउँसो चाहिँ सुनाउनु अलि मिल्दैन, हल्का 42% लगाएपछि जोस आउँछ भन्छु भन्नुभएको थियो। बुढा सल्टाइदिएछ क्या।
छ त अब मेरो पालो हो कि के हो? मेरो पालो भनेपछि सबै सतर्क हुनुपर्छ। ठिकै छ, म सुनिरहेको छु है।
क्लाउडजी, के छ? अरे यार, सुनसान सुनसान रहेछ नि त फेरि यता त। हेलो क्लाउडजी।
यो।
गफ गरौँ, जनताहरू सबै घटिसक्नु भयो।
डाक्टर प्रमोद,
ए हेलो हेलो, मेरो पेसेन्टहरू, मेरो पेसेन्ट के छ?
ए अनि के छ अनि सब खोलिने हो?
ए खोल्नु होइन अहिले, अब एकछिन यहाँ कुरा अनि पछि एकछिनपछि 9:12 भयो, 10 बजेबाट सुरु गर्ने।
विजय सर बोलाउने हुनुहुन्थ्यो नि।
ए हो।
हैट, खतरा खतरा गफ हुन्छ नि।
अनि प्रमोद सर भन्नु त, तपाईँ अघिदेखि कता हराइरहनु भएको थियो? सुनिरहनु भएको थियो कि के थियो? बोलाएको नि सुन्नु भएन।
अलि अलि नसुन्ने भएको छ आजकल क्लाउड सर, के भएको नि त्यस्तै छ समस्या।
ए प्रमोद मामा, कोमल मामा, खोइ कोमल मामा,
भन्नु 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 भन्नु। खै फेसबुक
मामा फोन उठाउनुहुन्न, ट्याच्च हानिदिने के भनेको के अरे?
आइडी पठाएको खै खै मलाई
पठाइसकेको छु मामा, मैले यहाँबाट पठाएँ कि पठाइसकेको छु मामा, कोमल मामा।
यहाँ मैले अब सर्च गरिरहेको छु यार, भेट्दै भेट्दैन। ल
मैले मोबाइलबाट पठाएँ कि उसबाट पठाएँ? मोबाइलबाट भए रोजल बराल, यहाँबाट भए यो यतातिर अर्कोतिर भए रोजल र राजकुमार बरालमा एउटामा।
ल ठिकै छ, ठिकै छ, ठिकै छ।
ल हेरौँ त मामा।
त्यो विषय आफ्नो ठाउँमा छ। ल त्यो विषय
मामाले बोगाटे बोगाटे भनेर सर्च गर्नुभयो जस्तो छ।
होइन होइन, म फेरि यो ऊ छु कि यो मोबाइल चलाउन साह्रै जान्दिनँ कि, जान्दिनँ। नजाने कुरा त जान्दिनँ भन्न पाइयो नि त, होइन?
सही कुरा, सही कुरा। प्रमोदजी अनि खानापिना भयो?
नजान्ने कुरा म टेक्निकल जान्दिनँ, म टेक्निकल जान्दिनँ, जान्दिनँ, सुन्न मन पराउँछु होइन, जान्दिनँ भन्न पाइयो नि त।
पाइन्छ पाइन्छ, मजाले पाइन्छ।
त्यही त, जान्दिनँ, अब जान्दिनँ, अब जान्दिनँ त जान्दिनँ त। अब अहिले सिकेर हुन्छ त, मैले अहिले सिकेर हुन्छ र थोरै
जाने
सबभन्दा ठुलो त्यही क्लब सोध बाउको।
सही कुरा, सही कुरा, जानेन त जानेन होइन, आफ्नो सही
जानेन त जानेन यार। अब त्यो जान्दिनँ त, म जान्दिनँ भन्न पाइयो नि त, होइन?
कुरा हो।
म टेक्निकल जान्दिनँ, अब जान्दिनँ त जान्दिनँ। फन्डामेन्टल मैले जति जानेको मान्छे मैले भेटेकै छैन, फेरि त्यो भन्न पाइयो नि त फेरि, होइन? म जान्दिनँ त। ल प्रमोद सर, के छ राजनीति, के छ भन्नु त? हाम्रो पार्टी त एकीकरण भएछ, अब तपाईँ उता हो कि यता हो?
प्रमोद मामा यहाँ तानेर प्रचण्डको बादीमा ल्याउने प्रमोद बुढा भाग्न पाउँछ नि एमालेमा,
त्यही त भने कि,
तानेर घिसाएर ल्याउँछ म त बुढा।
त्यही त, हामी त एमाले हो।
ल काङ्ग्रेस हौँ होइन मामा, कोमल मामा
बस्याल सर आउनु भएन? बिरु सर, बिरु बस्याल सरलाई खोजिरहेको थिएँ मैले, कतै टोय लिन जानुभयो कि भनेर।
दुवै पार्सल।
होइन बिरु सर नेपाल हुनुहुन्छ कता हुनुहुन्छ अहिले? त्यो सेयर उसमा चाहिँ फेरि नाचेको भिडियो थियो,
के म।
अनि
कस्तो राम्रो नाच्नुहुन्छ पुरा डान्स हेरिरहेको थिएँ मैले।
बुढाको स्टाफहरूलाई पनि चाहिन्छ कि यसो मार्केटिङ गर्नु न दाइ, मेल मागेर मेसेन्जर मागेर वाट्सएप मागेर चाहिन्छ कि भनेर यसो रिक्वेस्ट पठाउनु न।
यस्तो हो कि बजार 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 हो होइन, बजार घट्छ बढ्छ आफ्नो ठाउँमा छ, तर त्यसरी चाहिँ विश्लेषण गर्न मिल्दैन कि होइन। बजार हो कि, यो बजार हो नि त, बजार घट्छ बढ्छ आफ्नो ठाउँमा छ, तर घटाउने बढाउने कुरा चाहिँ
नमस्कार नमस्कार मामाश्री नमस्कार, राजकुमार
नमस्ते। ए
नमस्ते नमस्ते
दाई
परिन भाइ,
नमस्कार।
नमस्कार, बिजन सर नमस्कार, सबैजना नमस्कार। क्लाउड सर के छ खबर सबैजनाको?
म त बिर्सेछु यार भाइलाई फोन हान्न यार।
भाइलाई बिर्सेछ अनि काम कहाँबाट बन्छ त नि दाइ यार, त्यस्तो
ल म भोलि फोन हानिहाल्छु भाइ, म दिउँसो।
भोलि त भोलि भोलि म त गाउँतिर
यो राजकुमार भाइले धेरैलाई फोन गर्न बिर्सिन्छ खासमा भन्नुपर्दा, कसैलाई सम्झिँदैन भाइले, गफ मात्रै हुन्छ।
के अरे राजकुमार दाइ भोलि फेरि म उता गाउँतिर जाँदैछु क्या, पूजाआजा कार्यक्रम छ, देवी देउरालीको पूजा छ भोलि गाउँतिर।
ए
अब भगवान त पुज्न पर्यो नि दाइ।
ठिक छ, मङ्सिर लाग्यो, मङ्सिर लाग्यो दिवाली होला होइन, मङ्सिर लाग्यो दिवाली हुन्छ होइन, पूजाआजा गर्नु।
यसो धर्म कर्म मामाश्री अब धर्म कर्म गर्नलाई उमेरले छेक्दैन के?
हैत्तेरिका, धर्म कर्म त मैले जति कसले गरेको छ होला र।
हो हो, धर्म कर्म मामाले फन्डामेन्टल यहाँ क्लब हाउसका मयम भन्नेलाई फन्डामेन्टल सिकाउने गुरु हो तपाईँ।
यहाँ मलाई यहाँ भान्जा
तपाईँले त्यहाँबाट धर्म गर्नुभएको, त्यहीँबाट धर्म गर्नुभएको, तपाईँले भगवान् बुझ्नै पर्दैन होइन मामा?
एकदमै एकदम एकदमै
हो हो,
फन्डामेन्टलमा त म जति जान्ने मान्छे मैले क्लब हाउसमा कोही भेटाएकै छैन, भेटाएकै छैन के। मैले यति हेर्छु नि,
मामाश्री या भान्जा, भान्जा छोटै भान्जा म छु भन्छ त क्यार्ने हो।
एकदमै फन्डामेन्टल सिकाउँछु नातिलाई होइन, फन्डामेन्टल म सिकाउँछु नातिलाई।
नाति केटा मामालाई नमस्ते भन्नुहोस् बाबालाई।
नमस्ते नमस्ते। म सिकाउँछु नातिलाई, तर एउटा पिरियड आउनुपर्छ कि होइन, एउटा पिरियड आउनुपर्छ। फन्डामेन्टल म सिकाउँछु कि होइन। फन्डामेन्टलमा साँच्चै भनेको गर्वका साथ भन्छु, फन्डामेन्टलमा यो क्लब हाउसमा फन्डामेन्टलको बारेमा बोल्ने मान्छे एकजना म मात्रै हुँ के होइन।
हो हो।
टेक्निकल म जान्दिनँ, मैले बुझ्दिनँ, त्यो जान्दिनँ जान्दिनँ भन्न पाइयो नि त होइन।
पाइयो मामा, पाइयो पाइयो।
म बुझ्दिनँ, पाइयो
अनि मामाश्री गुदी कुरा नै फन्डामेन्टलमा हुन्छ भन्दा रहेछन्, अब गुदी कुरो बुझ्न सकिया छैन मामाश्री।
हो त, अनि हो त, हो त, चल्ने बजार चल्ने भने फन्डामेन्टलले के,
अब गुदी कुरो त्यही हुन्छ। अब तपाईँको स्टकको प्राइस नै फन्डामेन्टलले चाहिँ निर्धारण गर्छ भन्छन् भन्ने मान्छेले, अब त्यस्तो देखाइँदैन मामा।
एकदमै एकदम सही कुरा, सही कुरा, सही कुरा।
जसको इपिएस माइनसमा हुन्छ, जसको चाहिँ खत्तम चाहिँ पुरै ब्याङ्क्रप्ट भएको कम्पनी नै 1000-1200 पुर्याइन्छन्। अब के गर्ने मामा, त्यही भएर समस्या भयो, अब सकिँदैन मामा।
अनि अब त्यो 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 यस्तो हुन्छ कि, अब 235वटा कम्पनी लिस्टेड छन् होइन बजारमा होइन, 235-30वटा कम्पनी लिस्टेड छन् बजारमा। त्यो बजारको 235वटा कि कम्पनीको फन्डामेन्टल एनालाइसिस पहिला मैले गर्थेँ होइन, पहिला मैले एकदमै गर्थेँ, सबै गर्थेँ। केटाहरूले भन्छन् कि अहिले मलाई भाइहरूले मलाई भन्छन् कि ए दाइ हजुरले त्यो पहिलाको जस्तो एनालाइसिस निकालिदिनु न त भनेर भन्छन् कि, ब्रोकरका साथीहरूले भन्छन् कि मलाई होइन। त्यो मैले अहिले गर्न सक्दिनँ कि, म पनि टेक्निकल भएँ कि, मतलब किनबेच गर्ने भएँ कि होइन। तर एउटा कुरा के हो भने खेलाडी छिरेको केही कम्पनी हुन सक्छन्, तर अन्तत फन्डामेन्टल्ली राम्रो स्ट्रङ भएको कम्पनी नै चल्ने हो के बजारमा होइन। तपाईँ फन्डामेन्टल्ली राम्रो कम्पनी छ भने त्यो कम्पनीमा दीर्घकालसम्म हामी चल्न सक्छौँ। टेक्निकल्ली त अब यस्तो हो कि, अब टेक्निकल भनेको म टेक्निकल मैले पनि सुन्छु,
मामा नमस्ते। मामा यहाँ नाति केटोले, मामा बिचमा म डिस्टर्ब, नाति केटोले नेप्से एक्सप्लेन, नेप्सेको चार्ट एक्सप्लेन गर्छु भने है नाति केटोले।
मैले पनि बुझ्छु। हजुर हजुर हजुर।
ल आउन आऊ भन्दैन भन्दैन के भयो ऊ मामालाई, उहाँ बाबाले भन्नु कि मामाले ल के के भयो चार्ट भनिदिनुहोस् त ल।
चार्ट चाहिँ बढ्दै गर्छ।
अँ
यो चाहिँ अहिले 2600, 2676मा छ,
अँ
0.3मा छ।
अँ
यो चाहिँ बढ्दै गर्छ,
अब के छ अब बढ्छ बढ्ला कि घट्ला जस्तो देख्नुहुन्छ कि क्यान्डलले के देखाउँछ पुरानो डाटा हेर्दा?
बढ्छ होला।
किन बढ्छ होला? बढ्यो कति छ पुग्ला?
2700,
ए 2700तिर पुग्ने,
2700 भन्दा अलिकति।
2700 भन्दा अलिकति बढी रे मामा। ठिकै हो मामा।
खै खै मलाई त त्यो अङ्क चाहिँ ठ्याक्कै थाहा हुन्न। मेरो 218को कस्टिङ, 218को कस्टिङमा भएको लक्ष्मी सनराइज ब्याङ्क बढेकै छैन होइन, स्वस्थ स्वस्थ बढ्दैछ, 38 कति 37 38 पुगेको छ नि, त्यो बढ्छ सायद। मेरो त्यो 10% डिभिडेन्ड त्यहाँ पच्छ होला। हजुरले भनेको कम्पनीबाट पनि मैले 1500 बेचेँ, 1500 किताब बेचेँ।
ल ल बधाई छ मामा।
त्यहाँबाट मलाई लगभग 20-25 हजार रुपियाँ आइसक्यो नि।
तपाईँले भन्नुभएको छ 60मा बेच्ने भनेर भन्नुभएको छ, त्यो 60मा त्यो बाँकी किता चाहिँ 60मा बेच्ने गरेर मैले राखिरहेको छु नि, होइन?
हो मामा।
60मा बेच्ने भनेर राखिरहेको छु, ठिकै छ। त्यो मलाई फरक पर्दैन कि त्यो 2-4 हजार किता कुनै कुनै कम्पनीको 5-6 हजार किता मेरो निम्ति सामान्य कुरा हो कि, सामान्य कुरा हो। त्यो 5-6 हजार रुपियाँ 5-6 हजार किता किन्ने भने मेरो निम्ति सामान्य कुरा हो, होइन? मैले भनेको छु नि त हजुरले फेसबुक
मामाको लागि सामान्य कुरा हो नि, मामाको लागि सामान्य कुरा हो। अब अनि मामा यस्तो के, मामा यस्तो तपाईँको चाहिँ हजुरलाई सामान्य भयो, तर चाहिँ जसले चाहिँ अब नर्मल्ली स्यालेरी खान्छ उसले चाहिँ 40-50 हजारको स्यालेरी खान्छ भने त उसको लागि त ठुलो कुरो हो नि, महिनाको 40-50 हजार स्यालेरी खाने मान्छे।
सामान्य कुरा हो, सामान्य कुरा हो। 2-4 हजार किता किन्ने हजुर त्यही त भने, त्यही त भान्जा मैले भन्दैछु नि त, म पनि 1200 रुपियाँ तलब खाएर हुर्केको मान्छे हो कि काठमाडौँमा।
हो, ठिक छ, ठिक।
काठमाडौँमा 12,000 रुपियाँ तलब खाएर हुर्किया मान्छे हो, चप्पल लगाएर हिँड्ने मान्छे हो, होइन?
मामाले दुःख गरेको भएर यतिको हुनुभयो नि त। भान्जाहरू दुःख गर्ने बेला अझै बाँकी छ, भान्जाहरू सानै छन् क्या, अझै भान्जाहरू धेरै साना छन् होइन मामा?
त्यही त, त्यही त, त्यही त, त्यही त। अनि ठिक छ त। अनि मैले गलत कुरा केही सिकाएको छु र? गलत कुरा मैले केही भनेको छु र?
होइन, एकदम सही कुरा, एकदम सही कुरा, एकदम सही कुरा गर्नुभएको छ मामा।
गलत कुरा मैले केही भनेको छु? म पनि चप्पल लगाएर हुर्किया मान्छे हो नि त काठमाडौँमा, होइन?
हो हो, एकदम दुःख गरेपछि त दुःख गरेर यो स्थानमा पुग्नु भयो।
अनि चप्पल लगाएको मान्छेलाई त चप्पल लगाएर हुर्किएको मान्छेलाई त हर कुरा थाहा छ नि त, होइन? हर कुरा थाहा छ, हर कुरा थाहा छ।
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
त्यही भएर मैले चाहिँ कुनै स्टक चाहिँ यसो गर्नुहोस् उसो गर्नुहोस् म भन्दिनँ क्या। जस्तो भान्जाले मलाई भन्नुभयो नि, होइन? राजकुमार भान्जाले मलाई के भन्नुभयो भने यो किनिदिनु त भनेर भन्नुभयो, मैले किन्ने कि, होइन? त्यो मैले हजुरलाई त्यो भन्दिनँ क्या, होइन? हजुरले किन्नु के, किन्नु बेच्नु के, बेच्न सिक्नुपर्छ है। बजारमा बेच्न सिक्नुपर्छ। यो बजार भनेको 95% मान्छेले गुमाउने हो, होइन? 5% मान्छेले कमाउने हो। तर कसैले पनि के भन्छन् भने बेच्न सिकाउनन् क्या, होइन? बेच्नुपर्छ के, बेला घाटा खाएर पछुताउने हो कि केही फरक पर्दैन। घाटा खाएर पछुताउने, घाटा खाइन्छ के, घाटा खाएर पछुताउने हो के, तर नाफामा बेचेर घाटा खाएर पछुताउने हो के। जस्तो के हुन्छ भने कुनै कम्पनी मैले किनेँ, होइन? कुनै कम्पनी मैले किनेँ, त्यो कम्पनीमा मैले 10% कमाएँ, मैले बेचेँ, 10% कमाएँ नि त मैले, होइन? त्यो कम्पनी बढ्यो, 20% बढ्यो, 30% बढ्यो, 40% बढ्ला, आफ्नो ठाउँमा छ। तर मैले 10% त कमाएँ नि त त्यहाँबाट। अनि त्यही भएर मैले के भन्छु भने घाटा खाएर पछुताउने हो कि नाफा खाएर पछुताउने होइन के। त्यो बढ्छ के, त्यो बढ्न दिनु न त, बढ्छ त। अर्को कम्पनी छ नि त हाम्रो हातमा, होइन? त्यो कम्पनी पनि बढिहाल्छ। तर बेच्न सिक्नु पर्यो कि, मेन कुरा बेच्न सिक्नु पर्यो। कतिखेर बेच्ने भन्दा जतिखेर आफूलाई नाफा आउँछ त्यतिखेर बेचिहाल्ने त्यो कम्पनी,
सब कम्पनी मात्रै होइन मामा, सब कुरा बेचिदिने अब, आफ्नो चाहिँ परिवार बाहेक मान्छे बाहेक सब कुरा बेचिदिने। अब मान्छे बेच्नु भएन मामा, होइन?
होइन?
मान्छे बेच्नु भएन, मान्छे चाहिँ बेच्नु भएन।
हजुर हजुर, होइन होइन, हामी बजारमा लागेका छौँ नि।
स्टक मात्रै होइन, अब स्टक मात्रै होइन, सबै बजारको बिजनेस गर्न मिल्ने सब कुरा बेचिदिने, किनिदिने, सब गरिदिने मामा।
हो, एकदम एकदम त्यो पनि हुनसक्छ एउटा पिरियड, हो, एउटा पिरियड त्यो पनि आउँछ।
अब छोरो मान्छे भएपछि सब कुरा गर्नुपर्छ के, हो कि नै? हो, आउँछ आउँछ।
घर जग्गादेखि ल्याएर
भान्जाहरू बल्ल त्यो पिरियडमा छन्, भान्जाहरू बल्ल त्यो पिरियडमा छन्। हेर्नुहोस्,
एकदम एकदम, होइन, घर जग्गादेखि ल्याएर हर चिज बेचिदिने कि, एउटा पिरियडमा बेचिदिने कि, होइन? होला भोलि किनौँला नि त,
के मात्रै बेच्नु मिलेन त मामा, मान्छे मात्रै नबेच्ने, अरू सब बेच्ने होइन त मामा? मान्छे चाहिँ नबेच्ने, मान्छे बेच्ने पाप हो फेरि, पाप होइन मामा?
सब बेच्ने, पाप हुन्छ, पाप लाग्छ, पाप लाग्छ।
हो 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 हो।
मान्छे बेच्यो भने पाप लाग्छ, होइन?
अँ, के हुँदैछ हौ स्योर?
केही भएको छैन हेन्जो।
त्यो हेन्जो त्यो म त आज यहाँ माथि आएर गफ हानेर बसेको। हेन्जो ब्रो, के छ यार खबर यार?
ए, दरो दिनुपर्छ नि यार प्रवीण यार। आम्मा।
डेन्जर दिइरहेको मैले त केही पनि छोडेको छैन, केही नि बाँकी रहेको छैन। हेन्जो ब्रोको सुनाम बरु के छ, कसो छ नयाँ नौलो?
सबै ठिकै छ हौ, म यसो सुन्दैछु, गफ गर्नु न तपाईँहरू।
मैले दिइरहेको, मैले यहाँ चाहिँ धारावाहिक दिइरहेको छु आज। आज अखण्ड जान्छ, अखण्ड।
होइन, मामाको जस्तै अखण्ड जान्छ आज।
Guys, guys, hi guys, hi hi guys, अखण्ड दिनु पर्यो
अखण्ड अखण्ड
दाजी
तपाईँहरूले।
अखण्ड जानुपर्छ कि
हाई गाइज, होइन हाई
नमस्कार नमस्कार प्रकाश दाई,
कहिले काहीँ।
गाइज, होइन hi guys, hi
नमस्कार।
Hi
guys, अखण्ड
Hi hi.
guys, hi guys.
दिनु पर्यो। मैले सुन्नु न हाई गाइज, सुन्नु न हाई गाइज, अखण्ड दिनु पर्यो।
ल ल
मैले भर्खर भात खाएर आएँ, सोफामा बसेको छु। अब अखण्ड दिउँ न त ल, डाइरेक्ट अखण्ड हानौँ, सबैले हानौँ ल, अखण्ड अखण्ड हानौँ ल।
प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाईलाई हिजो डाक्टर प्रमोदले खोज्नु भएको थियो बेलुका, सुन्नुभएको थियो दाई?
हजुर मैले सुनिनँ, म यहाँ सोफामा, अहिले म सोफामा बसिरहेको छु, त्यही बेलामा सुन्यो।
डाक्टर प्रमोद, डाक्टर प्रमोदले तपाईँलाई एउटा गिफ्ट दिने भन्दै हुनुहुन्थ्यो, गिफ्ट।
म उता गएपछि बेडरुममा गएपछि म सुन्दैन। हजुर
डाक्टर प्रमोद, ए प्रमोद दाई, गिफ्ट प्रकाश दाईलाई के भयो?
ठिकै छ, ठिकै छ, ठिकै छ डाक्टर शान्त छ।
प्रकाश दाईको गिफ्टको कुरा।
होइन, म प्रमोदजी, हाम्रो प्रमोदजी जुन हाम्रो एनआरआइसीवाला प्रमोदजी हुनुहुन्छ, he is a nice person क्या।
अहिले
अब यहीँ हुन्छ। अनि कस्तो के जस्तो सुकै विषम परिस्थितिमा नि हाँसेर यसलाई चाहिँ माहौललाई अलिकति उ गर्छ होइन प्रमोदजी? भन्नु त डाइरेक्ट भन्नु त प्रमोदजी,
हजुर हजुर प्रकाश।
मैले खाना खाएर बसेँ है प्रमोदजी, डाइरेक्ट भन्दैछु।
प्रकाश दाई नमस्कार, म फेरि आएँ।
आइपुगेछन् हाम्रो दाजु।
ल्याङ ल्याङ गर्नु छ यार, बोल्न दिनुहोस् होइन, बोल्न भाइ हेर्छ भाइ।
ल्याङ ल्याङ गर्न पाइन्छ नि त यार।
होइन, ल्याङ ल्याङ गर्न कहिलेकाहीँ दिनुपर्छ नि दाइ, होइन होइन, त्यो हाम्रो ल्याङ ल्याङै गर्न नदिने त्यस्तो गर्ने होइन नि त मान्छेलाई।
Guys, we guys are together.
Vishal sir, Vishal sir,
भोलि म कुनै रुमको मुड भएन, त्यो मान्छेलाई मैले के गर्नु
गर्नु न तपाईँ, ल्याङ ल्याङ गर्नु अखण्ड। आज अखण्ड ल्याङ ल्याङ गर्ने हो कालो सर, अखण्ड ल्याङ ल्याङ आजको कामै अखण्ड ल्याङ ल्याङ।
हो? को बोल्नु ल भन्नु त, ल गर्ने हो।
म
Vishal sir, Vishal sir, हामी पहिला जोडेका थियौँ नि, म त्यही मान्छे हो कि।
होइन, ओ हाम्रो प्रमोदजी, ओ प्रमोदजी नमस्कार, नमस्कार है, नमस्कार।
अँ
चिन्नुभयो नि मलाई?
ओहो
विशाल सर, विशाल सर, ल भन्नु त, मार्केटको एनालाइसिस गर्नु त, यहाँ अरू कुरा नगरौँ कि।
चिन्नुभयो नि मलाई भनेको? विशाल, विशाल होइन, मार्केट होइन, कम्पनी भन्नु ल। मार्केट के ल्याङ ल्याङ गर्ने, मार्केट 2730 भनेको।
ल ल ल ल, लक्ष्मी सनराइजको एनालाइसिस गरिदिनु त, यहाँ छ कि मेरो लगानी।
मार्केट चाहिँ मार्केट पनि गरिदिन्छु होइन, प्रमोद केसी सर होइन,
विशाल सर, लक्ष्मी सनराइजको एनालाइसिस गरिदिनु त ल।
एलएसएल होइन त?
मेरो त्यही लगानी छ, अब मैले त त्यही सोध्ने हो नि त होइन।
हो,
विशाल सर, त्यो गरिदिनु त प्लिज।
पख्नु पख्नु पख्नु।
ओ विशाल सर, मेरो पनि है
तिम्रो कुन छ
सिवाइसिएल।
भाइ? सिवाइसिएल भनेको त होइन, अलिकति टार्गेटेड स्टक हो, किन भन न।
अँ भन न।
लक्ष्मी सनराइज दाई, लक्ष्मी सनराइज भनेको होइन, तपाईँको के यो बोनस सोनस के छ प्रमोद दाई भन्नु त?
10% छ कि बोनस, 10%।
10% छ। त्यो बुक क्लोज कहिले छ?
बुकलो निकालेको छैन कि?
निकालेको छैन
छैन छैन।
यो हप्ता? केही छ दाई? अर्को हप्तादेखि के होला दाई यसमा?
मतलब यो थपौँ कि यत्तिकै राखिराखौँ?
थप्ने कि राख्ने? अहिले
अरू थपौँ कि यत्तिकै राखिराखौँ?
थप्दा हुन्छ,
थप्दा हुन्छ है।
हुन्छ, हुन्छ, मस्तले हुन्छ, हुन्छ। अहिले त अब के
भने टेक्निकल्ली के देखायो विशाल सर भन्नु त, टेक्निकल्ली के देखायो?
टेक्निकली त दाइ अब टेक्निकली राम्रो छ होइन, अरू ब्याङ्कभन्दा धेरै राम्रो छ होइन प्रमोद दाई।
हजुर हजुर, अँ
अब थप्ने नथप्ने तपाईँको डिस्क्रिप्सन हो होइन, एउटा त पहिलो कुरा त होइन।
एकदम एकदम, त्यो मेरो कुरा भयो।
अनि आज अलिकतिले उ भएको छैन, अब अर्को हप्ता के होला दाइ? मैले अघि यहाँ भन्दै थिएँ कि यहाँ बोल्नै दिएन मलाई होइन। अर्को हप्ताको मन्थली इन्डिङ हुन्छ नि त हाम्रो बजारको,
मन्थली इन्डिङ।
आइतबारै हुन्छ क्या त्यो पनि।
हजुर हजुर।
मलाई यहाँ बोल्न दिए त हो नि त। यहाँ अब यहाँ के 5,000 किता किन, तपाईँ 10-20 लाख किता किन्ने मान्छे र यहाँ 5-10 हजार किन्दा मान्छेले मलाई बार गरेर भन्नु त भन्नु त, तपाईँ हामी जस्तो भन्नु त, चोरहरू हो क्या सब। बोल्नै दिँदैन त।
म त त्यो हेर्नु ज्ञान, म डाइरेक्ट भनिदिन्छु, म त हजारभन्दा बढ्ने स्टक के पर्ने स्टक चाहिँ म 5-10 हजार यस्तोभन्दा धेरै किन्न सक्दिनँ। हेर्नुहोस् है, म डाइरेक्ट भनिदिन्छु।
दाइ तपाईँको पनि हेरिदिन्छु ल, तपाईँको
अब त्यो 100, 200 पर्ने कुमारी, 100 200 पर्ने कुमारी त जति किता किने नि भयो नि, 1 लाख किता किने नि भयो
कम्पनी तर
स्टक भन्नु,
नि।
सेकेन्ड
तपाईँको म भनिदिइहाल्छु नि दाइ। ल भन्नु त तपाईँको नि,
सन लाइफ किन्छु म,
म त्यो हजार पर्ने
तपाईँको कुन छ दाइ?
सन लाइफ
कुराहरू चाहिँ अब
एनआरएन हेर्नु तपाईँको एनआरएन।
होइन, एनआरएनमा मेरो लगानी छैन, फिटिकै छैन, एक किता पनि छैन।
अब छ त, मसँग छ त।
तर सन लाइफ इन्सुरेन्सलाई मैले फोकस गरेको हो, अलिकति छ मसँग सन लाइफ।
मैले सन लाइफ इन्सुरेन्स होइन, मैले सन लाइफ होइन, मैले इन्सुरेन्स भनेर
लाइफमा
एक हप्ता अगाडि भनेको होइन।
लाइफभित्रको सेक्टर लाइफ
ब्रदर, यो मैले अब तपाईँलाई जेन्युनली भनेको अहिले लाइफमा अहिले एलआइसिएन जतिको यो वर्षको लागि एलआइसिएन जतिको राम्रो अरू छैन।
एकदम एकदम ठिक छ, ठिक छ एकदम।
मैले सबै हेरेको छु, रिपोर्ट पनि पढाएको छु, यसको सबै पढाएको छु मैले।
त्यो सब्जेक्टिभ भयो दाइ, त्यो सब्जेक्टिभ भयो होइन दाइ। त्यो सब्जेक्टिभ भयो, तर एसएनएलआई पनि राम्रो छ।
राम्रो छ, मैले नराम्रो त भनेको छैन नि। Life insurance all sector is good, किनभने त ब्याङ्कहरूले लाइफ इन्सुरेन्सै किन्छ के, अनि इन्सुरेन्सले चाहिँ ब्याङ्क नै किन्छ।
तपाईँको सुन्नु सुन्नु, म भनिदिन्छु नोभेम्बर,
फेरि इन्सुरेन्सले चाहिँ ब्याङ्क नै किन्छ, लाइफ इन्सुरेन्सले ऊ ब्याङ्कहरूले चाहिँ इन्सुरेन्सै किन्छ
सुन्नु नि त
यही नै हो भन्ने हामीलाई लागिरहेछ।
क्या, लाइफ इन्सुरेन्स।
नोभेम्बर 24मा तपाईँको जति भोल्युम आएको छ नि होइन, त्यसको 2 गुणा 3 गुणा भोल्युम आउँछ अझै, हेर्दै जानु ल एसएनएलआईमा ल, यति भन्नु।
ठिक छ नि त, त्यो त राम्रै हो। होइन, एसएनएलको पोहोर पनि उसको डिभिडेन्ड रोकेको।
एसएनएलआई होइन, इन्सुरेन्समा, इन्सुरेन्स सेक्टर नै भनेको त मैले अस्ति, इन्सुरेन्स सेक्टर नै भनेको।
यस्तो भयो कि मैले सन लाइफलाई किन चुज गरेँ भन्दा लाइफ इन्सुरेन्सको पुरै फन्डामेन्टल हेरेँ होइन। अब नयाँ पनि भयो, प्रिमियममा निकालेको कम्पनी होइन, मर्जर पनि नगरेको, अनि राइट निकालेर उसले राइट निकालेर क्यापिटल पुऱ्याएको, अरू सबैले बोनस दिएर अथवा केही दिएर उनीहरूले पुऱ्याएको होइन, 5 करोड 5 अरब उनले पुऱ्याएको।
नयाँ नयाँ पनि भयो होइन, रिजर्भमा पनि पैसा छ, प्रिमियम पनि बाँकी छ। हो।
सनले चाहिँ राइट निकालेर मात्रै पुऱ्याएको, अनि उसँग प्रिमियमको पैसा पनि छ होइन, प्रिमियमको पैसा पनि छ होइन, छ, त्योसँग मात्रै छ कि यी चारवटा कम्पनीहरू जुन छन् नि, आइएलआई, एसएनएलआई,
अँ, छ छ। अर्को पनि छ, अर्को पनि छ, एउटा अर्को पनि छ। आरएनएलआई,
अर्को पनि छ, छ होइन, यिनीहरूले त्यो पुऱ्याएको।
आरएनएलआई पनि छ।
त्यस कारणले गर्दाखेरि मैले फन्डामेन्टल्ली मैले चोइस गरेँ के भन्दा मैले सन नेपाल लाइफलाई चोइस गरेँ कि होइन, होइन गल्ती गरेँ अथवा राइट गरेँ त्यो बजारले बताउला, भोलिको दिनमा बजारले बताउला।
उम्, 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 हो हो। होइन, तपाईँको कम्पनी थर्ड नम्बरमा छ प्राइसको हिसाबमा पनि होइन, लोएस्टबाट।
केजी
हजुर हजुर,
तर
त्यो प्रिमियम कति छ भन्नु त? त्यो सेयर प्रिमियममा जुन चाहिँ बोनसै आउँछ के।
10% बोनस र 10% क्यास आउँछ के,
आरएनएलआई 90
Wow, that is wow हो नि त्यो त, that is wow हो नि।
20% आउँछ, 20% आउँछ। 500 रुपियाँ 512-13मा अहिले खरिद बिक्री भइरहेछ।
त्यो छ।
अब मैले मेरो हिसाबमा 10% बोनस र 10% क्यास आउँछ भन्ने मेरो विश्वास छ त्यसमा होइन।
त्यति आयो भने त वाउ नै हो नि।
अब
यसको 500को भाउ छ भने त वाउ नै हो।
ए, प्रमोद
वाउ भइहाल्यो।
त्यो विश्वास मलाई छ होइन।
सुन्नु, प्रमोद दाई, प्रमोद दाई, ओ केसी दाई, प्रमोद, प्रमोद केसी दाई,
अब दिन्छ कि दिँदैन अब त्यो सञ्चालक समितिले निर्णय गर्ने कुरा भयो होइन, त्यो त मैले निर्णय गर्ने कुरा भएन नि त होइन।
त्यो त अब अभियसली।
प्रमोद दाई सुन्नु है, प्रमोद दाई, हेलो,
फन्डामेन्टली स्ट्रङ कम्पनी देखेँ कि मैले त्यसलाई होइन, त्यस कारणले।
सुन्नु सुन्नु,
हजुर हजुर,
आरएनएलआई र एसएनएलआई उस्तै छ क्या, बुझ्नु भएन?
एकदम एकदम उस्तै छ कि, उस्तै छ कि, त्यो चारवटा कम्पनी हो कि।
आइएलआई पनि उस्तै उस्तै छ है है। तर फन्डामेन्टली लाइफमा सबैभन्दा राम्रो कुन छ थाहा छ तपाईँलाई?
हजुर,
भन्नै पर्दैन नि त्यो त।
तर यिनीहरू तिनटै इली लिली टिली सिली भन्दा सिली राम्रो छ, सिएलआई भन्ने राम्रो छ।
सिली होइन दाइ, एनालाइसिस राम्रो छ नि दाइ, एनालाइसिस राम्रो छ क्या।
होइन, त्यो त त्यो ए ग्रेडको कुरा एनएलआइसी, एलआइसिएन, एलआइसिएलको कुरा अहिले नदाजौँ के, अहिले नदाजान्नुहोस् न ब्रदर।
दाइ बिबी रेटिङ हेरेर भन्नु नि दाइ, बिबी रेटिङ हेरेर।
अहिले एनएलआइसी, एनएलआइसिएल, एलआइसिएनको उनीहरू भनेको राजाहरू हो, राजाहरू, राजाहरू हो क्या उनीहरूको।
होइन ल त्यो सुन्नु सुन्नु, म भन्छु, त्यो पनि म भनिदिन्छु तपाईँलाई क्ल्यारिफाई। सुन्नु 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 सुन्नु, इन्सुरेन्समा मैले बुझेअनुसारको राजा चाहिँ के को आधारमा हुन्छ थाहा छ? इन्सुरेन्स फन्डको आधारमा राजा हुन्छ होइन दाइ? अब यो तिनवटाको त प्रिमियमको फन्ड।